राज संस्थाको व्यवस्थापन कसरी हुनसक्छ?
होइन, राज संस्थाको व्यवस्थापन कुरो त मलाई लाग्दैन अहिले त्यो सान्दर्भिक बहस हो भन्ने कुरो लाग्दैन, तर राज संस्थालाई नै आदर्श मान्ने ठुलो पङ्क्ति पनि त छ।
त्यसको व्यवस्थापन कसरी हुनसक्छ?
त्यसको व्यवस्थापन भनेको चाहिँ उनीहरूले अब संस्थागत रूपमा सम्बोधन गर्न कति सम्भव छ त्यो फेरि बृहत्तर बहसको आवश्यकता पर्छ होला। तर वस्तुगत रूपमा एकदम छोटछोट गर्ने भनेको जस्तो भ्रष्टाचारको कुरा त त्यो संस्थामा प्रति आस्था राख्ने मान्छेले पनि उठाएका छन्। अनि यो भनौँ न राज्यले जे दिन खोजेको तल डेलिभरीको कुराहरू छ भनौँ स्थानीय निकायसम्म गएर एउटा जनताले घर घरमा सम्म पाउन सक्ने जुन सेवा राज्यले दिने सेवा सुविधा र शर्तहरू पनि छ, त्यो कुरालाई डेलिभरी गर्नलाई कहाँनिर समस्या छ भन्ने कुरा त उहाँहरूले पनि उठाउनु भएको छ। त्यो कुराको पनि सम्बोधन हुनुपर्छ। भनेको त्यो दुई तिनवटा कुराहरूलाई सम्बोधन गर्ने भनेको चाहिँ अहिले यो निर्वाचन अगाडि भएका घोषणापत्रहरूमा एउटा आउनु पर्थ्यो, सम्भवतः त्यो कुराहरू आएका पनि होलान्। धेरै दलको घोषणापत्र सार्वजनिक नभइसकेको कारणले गर्दा अहिले के छ भन्न सकिने भएन।
तर भाष्य चाहिँ यसरी निर्माण गरिएको छ कि देश भूराजनैतिक भुमरीमा फसिसकेको छ, यदि एउटा मियो संस्थाको रूपमा राज संस्थालाई नराख्ने हो भने देशकै अस्तित्व सङ्कटमा पर्छ भन्ने खालको त्यो भाष्यहरू निर्माण गरिएको छ नि, अवस्था त्यस्तै हो।